गौतमको तर्फबाट सम्पूर्णमा नमस्कार। सम्पूर्ण नेपालीलाई एमसीसीको बारेमा आज हजुरहरू खुलेरै विरोध गर्नुहोला। मैले पनि यो कुरालाई चाँडोभन्दा चाँडो बोल्न चाहेकी थिइनँ, तर मैले केही अध्ययनहरू पनि गरेकी छु र यो एमसीसीको बारेमा विशेष भन्नुपर्दाखेरि आज नेपालमा किन एमसीसी जाँदैछ भनेर भन्नुहुन्छ भने त्यसको केही कारणहरू के छ त विशेष हजुरहरूलाई चाहिँ एकदमै मैले यो कुरामा म धेरै गरेर चाहिँ म विदेश यस्तो चाहिँ इङ्ग्लिस न्युजहरू पनि हेर्ने गर्छु कहिलेकाहीँ र म जहाँ यहाँको भाषा म जहाँ छु म इजरायलको भाषा अनुसार म चाहिँ धेरै न्युजहरू पनि हेरिरहेको हुन्छु र मैले यो एमसीसीको बारेमा अध्ययन गर्दाखेरि नेपालमा आज धेरै सबैभन्दा पहिला हामीले 3 क्लासदेखि पढेको छौँ र यो एमसीसीको हामीले चाहिँ हाम्रो नेपालमा जस्तो कि खानीहरू एकदमै बढी छन्, त्यसमा पनि यो खानीहरू के के छ त भन्दाखेरि सुन खानी, फलाम खानी, तामा खानी, यति खानीहरूमा यो सबैभन्दा पहिला पत्ता लगाएको भनेको पनि अमेरिकाले पत्ता लगाइसकेको छ। नेपालमा कहाँ कहाँ के के छ त नेपालको बारेमा भन्दाखेरि सबै विदेशीले पत्ता लगाइसकेको छ र यो पत्ता लगाइसकिसकेपछि उसले त्यहाँभित्र घुसेर नेपालीहरूलाई दिउँसै तपाईँ हाम्रा छोरी चेली बेटीहरूलाई, हाम्रा दाजुभाइहरूलाई उसले मार्नेछ र दिउँसै हाम्रो सबै सारा सम्पत्ति लुटेर लानेछ है। एमसीसी भनेको यस्तो संस्था हो ताकि आज तपाईँ हामीहरूले खबरदारिता गरेर, हामीहरूले खबरदारिता गरेर यो संस्थालाई भित्रिन आजसम्म किन जोगिएको थियो नेपालका यस्ता खनिज तत्त्वहरू, यस्ता खानीहरू किन जोगिएको थियो त भनेर भन्नुहुन्छ भने यो त पुर्खाले अर्जेको थियो। पुर्खाले एकदमै एकदमै हामीहरूलाई चाहिँ पुर्खाले बचाएर राखिदिएको हाम्रो सम्पत्ति आज हामीहरूले लुट्न दिँदैछौँ। नेताहरूलाई पनि खबरदार, तपाईँहरू नेपालकै दाजुभाइ हो, नेपालीहरूलाई नै मारेको सबभन्दा पहिला मैले क्याप्सनमा पनि लेखिसकेको छु। माओवादीको जुन 47 48 45 को यो आन्दोलनमा पनि आतङ्ककारी देश भनेर अमेरिकाले घोषणा गरेको हो सबैभन्दा पहिले। यसमा नेपाली दाजुभाइलाई नै आतङ्ककारी भनेर ऊ चाहिँ नेपालमा आएर उसले नेपालकै दाजुभाइलाई उसले मार्न चाहन्थ्यो, त्यो बेला पनि असफल भयो। किनकि असफल भयो र अब अहिले विश्वमा युद्ध हुनलाई चाहिँ बम बारुदहरू आदि इत्यादि बनाउनको लागि त धन सम्पत्ति सबै कुरा चाहिन्छ, ठाउँ पनि चाहिन्छ। त्यसैले नेपाललाई उसले एकदमै गिद्धे नजर लगाएको छ अमेरिकाले। यो यति सबैले बुझ्नुभयो भने यसको जरुर हजुरहरू माइती घर मण्डलामा 4 गते एकदमै यो विरोध र्याली गर्न एकदमै जानुहोला। बरु हामी साग र सिस्नो मात्र खाएर बसौँ, हाम्रो धरतीलाई बचाउँ, हाम्रा भएका नेपालमा भएका खनिज तत्त्वहरू हाम्रा आफैले कमाएर हामी आफै परिश्रम गरौँ, हामी आफै टेक्नोलोजी किनौँ, हामी आफैले पत्तो लगाएर हामी आफैले आफ्नो देश आफै बनाउनुपर्छ। ताकि तपाईँ हामीलाई आज थाहा छ 65 कति 68 65 करोड कति पैसा अरब कति डलर चाहिँ दिएर उसले सित्तैमा यो पैसा दिएको होइन, त्यहाँको खनिज तत्त्वहरू उसले लानको लागि उसले ठुलो षड्यन्त्र बुन्दैछ। यो कुराहरू हामीहरू घुसेर भित्रबाट एकदमै अध्ययन गरेर हेर्नुहोला। र यस्तै कुरामा म के पनि भन्छु भने हजुरहरूलाई चक महाराजगञ्ज, काठमाडौँको महाराजगञ्जमा, महाराजगञ्ज सबैलाई थाहा हुनुपर्छ। महाराजगञ्ज भनेको एकदमै भिआइपी एरिया पनि हो, धनी धनी मान्छे बस्ने एरिया हो। हेर्नुहोस्, महाराजगञ्ज भन्दा त्यो चाहिँ पृथ्वीनारायणको समथिङ शालिग छ, त्यो शालिग भन्दा मासतिरपट्टि चाहिँ जग्गाहरू डोजर लगाएर भत्काएको छ। म सानो मान्छे, मैले बोलेको कसैले सुन्दैनन्, ताकि यहाँ त देशमा त धनी नेताहरूले बोलेको मात्रै बोली बिक्छ। त्यतिखेर भन्नुहुन्छ भने म त लगभग सानै पनि थिएँ, लगभग 15-16 वर्षको मान्छे। त्यतिखेर पनि त्यो डोजर लगाएर, भर्खरै डोजर लगाएर अहिले त्यो बेलामा त्यहाँ अमेरिकन एम्बेसी बनेको छ। हेर्नुहोस्, लगभग 50 कति सालमा पारित भएको छ। अब त्यहाँ माथिबाटको त्यो सबै नेपालीहरूलाई त पेल्दै ल्याएर डोजर लगाएर लडाएर घर लडाएर घरबार विहीन भएका नारी, त्यहाँ चाहिँ एकजना महिला छिन्, ताकि अर्काको घरमा मागेर खाँदैछिन् ती महिलाले। तर के भयो त भन्दाखेरि जहाँ अमेरिकन एम्बेसी बनेको छ नि त्यहाँ सरकारले बाटो बनाउँछु भन्दा बनाउन पाइएन। तपाईँहरू जो कसैलाई पनि यदि तपाईँहरूले पनि गएर हेर्नुहोला, यो मेरो लाइभ कसैले पनि सुन्नु भएछ यदि नेताहरूले पनि भने त्यहाँ तपाईँलाई बाटो हिँड्न पनि त्यो साइडतिरबाट एलाउड छैन नि। त्यो जुन अमेरिकन एम्बेसी छ त्यो एम्बेसीमा त्यतिखेरै माओवादीको जुन बेला आन्दोलन भएको थियो, देशमा के भयो त, माओवादी नि मेरै दाजुभाइ हुन्, अरू पनि मेरै काङ्ग्रेस जोसुकै पनि मेरै दाजुभाइ हुन्। म त मेरा नेपालीहरूलाई चाहे काङ्ग्रेस हुन् चाहे मान्छे नै ज्यानमारै भए पनि म के भन्छु भने नेपालीको लास नेपालमै जलाउँ, नेपालीले नेपालीलाई नै साथ दिनुपर्छ। यदि ऊ ज्यानमारा नै छ भने उसलाई जेल सजाय पनि नेपालमै हुनुपर्छ, ताकि विदेशमा होइन भन्ने हाम्रो यो मान्यता छ। र त्यो अमेरिकन एम्बेसीमा आइसकिसकेपछि बाटो बनाउन पनि सरकारले दिएन। हेर्नुहोस्, त्यहाँ अमेरिकन एम्बेसीमा यति धेरै गहिरो तरिकाले त्यहाँ चाहिँ कामदारहरू पनि बाहिरैबाट ल्याएर, कामदारहरूलाई पनि बाहिरबाट ल्याएर त्यहाँभित्र विभिन्न धेरै बङ्कर जस्तो एउटा बनाएर राखेको छ। त्यो ताकि नेपालीहरूलाई थाहा नै छैन, कुनै मिडियाहरूले पनि त्यहाँ सायद त्यहाँ केही जान भित्र पस्न पनि एलाउड छैन नेपालीहरूलाई। त्यहाँभित्र के के हुँदैछ भनेर कसैलाई पनि थाहा छैन। त्यो साइडबाट नेपालीलाई बाटो हिँड्न पनि दिइँदैन, ताकि नेपालीका जति घर भत्काइए, नेपाली जुन नेपालीवासीहरूका जति थोरै जग्गामा 3 आना 4 आनामा भएका घर चाहिँ भत्काइए रोड बनाउन भनेर। जब अमेरिकन एम्बेसीको अगाडि आइसकेपछि खबरदार नेपाल तैँले भत्काउन पाउँदैनस्, हाम्रै भूमिमा उसले कब्जा गरिसकेको छ। हेर्नुहोस्, हाम्रो भूमि हो, हामीले बाटो बनाउँछौँ भन्दाखेरि तैँले यहाँ बनाउन पाउँदैनस् भनिसकेपछि नेपालीहरूले बाटो बनाउन पाएका छैनन्। अमेरिकन एम्बेसी अगाडिपट्टि, अमेरिकन एम्बेसीपट्टिको साइडमा हिँड्न पनि नेपालीहरूले पाउँदैनन्। यो कुरो नेपाली जनताहरूलाई थाहा छैन। ताकि उसले के भन्यो भने यदि तैँले बाटो बनाउँछस् भने मेरो लगानी भएको यो चाहिँ नेपाल के अरे अमेरिकन एम्बेसी बनाउँदाखेरि यो लगानी भएको पैसा तिर भनेर भन्यो। आज यस्तै गरेर नेपालभित्र चाहिँ यो जुन यो संस्था चाहिँ छिर्दैछ, जुन अमेरिकन एम्बेसीभित्र त यति गरिएको छ, जुन त्यहाँका गरिब जनताहरूले चाहिँ बाटोसम्म हामीहरूले पाएका छैनौँ। अमेरिकन एम्बेसीभित्र हामीहरूलाई चाहिँ त्यो बाटो जस्तो नेपालले बाटो बनाउँछु भन्दा, नेपाल सरकारले बाटो बनाउँछु भन्दाखेरि बाटो बनाउन पाएन। त्यहाँका एकजना महिलाको कहानी सुन्नुहुन्छ भने मैले प्रत्यक्ष उनीसँग भेटेको छु। त्यहाँ जसको घर भत्काइएको थियो उसका शाखा सन्तान कोही थिएनन्। ती महिला एउटा पोको बोकेर मागेर खाने भइन्, तर जुन अमेरिकन एम्बेसीपट्टि आइपुगिसकेपछि धेरै 1 किलो टाढा, 1 किलो चाहिँ टाढा हुँदा हुँदै पनि तैँले यहाँ बनाउन पाउँदैनस् भनेर सरकारलाई चाहिँ भनिसकेपछि नेपाल अमेरिकन एम्बेसी भएको ठाउँमा नेपालले आफ्नै भूमिमा बाटो बनाउन पाएको छैन। त्यहाँ एकदमै धेरै पैसा लगानी गरेर उसले बङ्कर जस्तो एउटा बनाएको छ। त्यहाँभित्र धेरै मान्छेहरू आउने जाने, त्यो बेलामा बनाउँदै गरेको ठाउँमा पनि हामीलाई त्यो बाटो पनि हिँड्न दिँदैन थियो। र अहिले पनि त्यहाँभित्र कुनै नेपालीहरूको, नेपालको आफ्नै भूभाग, अलिकति एम्बेसी मात्रै बसेको एउटा भूभाग पनि, म हजुरहरू सम्पूर्णलाई के पनि भन्छु भने हजुरहरूलाई थाहा छ, नेपाल एम्बेसीका मान्छेले पनि मसँग यहाँ जोइनमा हुनुहुन्छ फेसबुकमा, र हजुरहरूले पनि सुन्नुहोला। नेपालमा नेपाली एम्बेसडरहरू जहाँ गएर बस्नुभएको छ नि, त्यहाँ गएर केही बनाउनु भएको छैन। त्यस्तै गरेर नेपालमा बस्ने हरेक एम्बेसीहरूले जग्गा कब्जा गरेको छ, भित्र के बनाएको छ कसैलाई पनि जानकारी छैन। यस्ता कुराहरू भनेको अहिलेको गणतन्त्र लोकतन्त्रलाई प्रयोग गरेर यस्ता कुराहरू उथलेर चाहिँ बाहिर ल्याएर नेपाली भूमिमा चाहिँ भित्रभित्रै हरेक खेलहरू खेलिरहेको छ। यो कुरो कसैलाई थाहा छैन। जनताका लागि राजनीति गरेका नेताहरूले, केही नेताहरू हुनुहुन्छ, तर उहाँहरूले देश बचाउन एक्लैले सक्नुहुन्न, सबै नेता जुटे मात्रै अब देश बन्छ। त्यस्तै गरेर अहिले नेपालको जुन यो एमसीसी भन्ने एउटा चाहिँ यो पनि एउटा संस्था हो। यो संस्था यदि नेपालमा गयो भने नेपालमा भएको खनिज पदार्थ जुन खानीहरू छ, यो खानीहरू सखाप पारेर सिद्ध्याएर अमेरिकाले लगिसकेपछि नेपाललाई यस्तो बनाउने छ कि यति गरिब राष्ट्र, जुन राष्ट्र अरू राष्ट्रको नाम लियो भने चाहिँ अहिले नराम्रो पनि होला होइन, किनभने जस्तो हामीहरूले देखेका छौँ कङ्गु जस्तो ठाउँमा हरेक राष्ट्रहरू जस्तो बनाएर छोडेर हिँड्नेछ, भोलि त्यसको भागीदारी तपाईँ हामीले चाहिँ एकदमै सबैले बिहोर्नुपर्छ। त्यसैले गर्दाखेरि आजै हामीहरूले आजै विरोध गर्नुपर्छ। एमसीसी संस्था नेपालको लागि एकदमै घातककारी स्लो पोइजन हो। यो पोइजनमा यदि नेपाली दाजुभाइले पुर्खाले बचाएर राखिदिएको सम्पत्तिहरू बचाउन चाहनुहुन्छ सबैले भने हामी सबै एकजुट भएर एकले अर्कालाई हात मिलाएर हामीहरूले जुट्नुपर्ने बेला आइसकेको छ। र यति भन्दै मैले चाहिँ अब यसमा अध्ययन गरेर हरेक कुराहरू अध्ययन गर्दाखेरि हामीहरूले एउटा नेताको लागि मात्रै होइन, देशको लागि राजनीति गर्नेहरू पनि सबैजना बोल्नुहोला भन्न पनि मैले चाहेँ। र मैले मात्र होइन, हजुरहरू सबैजना बोल्नुहोला। भोलि तपाईँ हाम्रै हातमा एउटा चक्लेट दिन्छ, त्यस पछाडि देश हातको चक्लेट नसिद्धिँदैखेरि हामीहरूले उनीहरूको अन्डरमा चल्नुपर्ने बनाइसकेको हुन्छ। जुन अमेरिकामा एउटा कुरो, अमेरिकामा बस्ने मान्छे पनि मसँग जोडिनु भएको छ फेसबुकमा। त्यहाँ जुन इतिहास कहिल्यै पनि पढाइँदैन। र सबैभन्दा पहिला यो एमसीसी संस्थाले नेपालमा धर्म, हाम्रो धर्मभित्र छिर्नेछ। हाम्रो बुद्ध जन्मिएको बुद्ध भूमि हो भनेर हामीलाई मेटाउनेछ। अब 50 वर्ष पछाडि हामीहरूले बुद्ध भूमि हो भन्न पाउँदैनौँ। यदि एमसीसी संस्था नेपालमा यदि छिर्यो भने हामीहरूले, किनभने इतिहासै पढाउँदैन, अमेरिकाले इतिहास पढाउँदैन, भएको अरूको देशको इतिहासलाई मेटाइदिन्छ। त्यसैले हाम्रो बुद्ध भूमि बचाउन आज हरेक मान्छेले जुट्नु होला। किनभने हामीहरूलाई पुर्खाले भोलि गएर तपाईँले पशुपति यहाँ थियो अरे भन्ने हाम्रा छोराछोरीले त तै अथवा थाहा पाउलान्, तर हाम्रा नाति पनाति नाहरूले चाहिँ यो एमसीसी भन्ने संस्थाले नेपालमा प्रवेश गर्यो भने हामीहरूले केही पनि हाम्रो जुन हाम्रो पुर्खाले अर्जेको सम्पत्ति छ, जुन हाम्रो चाहिँ इतिहास छ, त्यो इतिहास हाम्रो मेटिनेछ। ताकि भोलि यदि एमसीसी संस्था नेपालमा साँच्चीकै पारित भएर गयो भने तपाईँ हामीहरू नेपाली बन्न पाउने छैनौँ, तपाईँहरू हामी नेपाली भनेर हामी गर्व गर्न पाउने छैनौँ। ताकि यो विदेशीको अर्डरमा चल्नुपर्ने भइसकेपछि हामीहरूलाई नेपाली भनेर बाँच्नुको कुनै औचित्य हुने छैन। त्यसैले गर्दाखेरि हामीहरूले कति कुराहरू आज धेरै अध्ययन गर्दाखेरि हामीहरूले 3 कक्षादेखि पढेका छौँ, 2 कक्षादेखि पढेका छौँ। सामाजिक किताब अथवा नेपाली किताबमा हामीहरूले कुनै, म त आफू त गएकी पनि छु, खानी, सुन खानीहरू यस्तो चाहिँ हामी फलाम खानीसम्म भनेर त हामीहरूलाई सरहरूले घुमाउन पनि लग्नुहुन्थ्यो। त्यस्तो त्यस्तो चिजहरू चाहिँ नेपालमा छ, जो कि यो त धेरै पैसा पहिला अगाडि नै 35-40 वर्ष अगाडि नै यो चाहिँ अमेरिकाले पत्ता लगाइसकेको छ। अमेरिकाले भनेको पनि थियो, एउटा किताब पढिएको पनि छ हामीहरूले, त्यो चाहिँ लगभग 5 क्लासको नेपाली अथवा सामाजिक किताबमा लेखिएको पनि थियो। अमेरिकाले यसरी यसरी तत्त्वहरू सबै पत्ता लगाइसकेको छ, नेपालका खानीहरू पत्ता लगाइसकेको छ। अब यो खानी लुट्नका लागि र बङ्कर जस्तो नेपाल बनाउनका लागि एमसीसी भन्ने संस्था नेपालमा छिर्न खोजिरहेको छ। जुन बेला माओवादी आन्दोलन भएको थियो त्यो बेला पनि उसले आतङ्ककारी नेपाल भनेर चाहिँ नेपाललाई हेल्प गर्न जान्छु भनेर त्यतिखेरै पनि उसले आफ्नो राज्य बनाउन लागिसकेको थियो, तर त्यतिखेर पनि असफल भयो। पुर्खालाई साँच्चीकै हाम्रो जे होस् नेपालीलाई माया, नेपालीलाई नेपालीकै माया लाग्छ भने जस्तो अहिलेसम्म बच्न सफल भएको छ भने तपाईँ हामीहरूले जहाँ जहाँबाट हुनुहुन्छ एमसीसीको एकदमै विरोध, यो संस्था उसकै देशमा राखोस्, हाम्रो देशमा हामीलाई आवश्यकता छैन। बरु हामीले ढिँडो पिठो खाएर बसौँ, तर अरूले ए हातमा हामीहरूलाई त डलर थमाइदिन्छ अरे भन्दाखेरि डलरको पछि नलागौँ। सबैभन्दा पहिले हाम्रो धर्मभित्र छिर्छ। आज हामीहरूलाई हिजो नेताले राजनीति गर्दाखेरि धर्मनिरपेक्ष नेपाल बनाउँदाखेरि त सजिलो भएको थियो होला, आजका फाइदाहरू देख्दै हुनुहुन्छ नि। अब हामीहरूको बुद्ध भूमि भनेर नेपालमा चाहिँ बुद्ध भूमि पशुपतिनाथ भनेर हामीहरूले यदि एमसीसी संस्थाले त्यहाँ जान सफल भयो भने आज तपाईँ हामी चुप्पा लागेर बस्यौँ भने हामीहरूले सबैभन्दा पहिला त हामीहरूले नेपालको शान्तिको देश बुद्ध भूमि भनेर यो नै पहिला हाम्रो गुम्नेछ। त्यस पछाडि यस्ता खनिज पदार्थहरू जस्तो खनिज तत्त्वहरू जसरी यो चाहिँ खानीहरू त हामीहरूले एकदमै गुमाउनेछौँ। उनीहरूले टेक्नोलोजी तरिकाबाट मेसिनहरू बनाइसकेको छ। यस्तो खनिज एउटा चाहिँ खानीहरू पत्ता लगाएर नेपालमा सबैभन्दा सुन बढी छ भनेर पनि उनीहरूले पत्तो लगाइसकेको छ। र यस्तो यस्तो हाम्रो धन सम्पत्ति लुट्नलाई एमसीसी संस्था नेपालमा पस्दैछ र हामीहरूलाई युद्धतिर पनि धकेलिदिन्छ यो संस्थाले। र त्यस्तै गरी कतिले न्युज हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। जस्तो चाइनामा सांसदमा पनि यो कुरो उठिसकेको छ। चाइनाले पनि चाहेको छैन कि एमसीसी संस्था नेपालमा होस् भन्ने चाहेको छैन। र यसमा चाहिँ एकदमै ठुलो एउटा चाहिँ ग्रान्ड डिजाइनै गरेर नेपाललाई एउटा चाहिँ अखण्डता एकदमै युद्धमा धकेल्न जबरजस्ती खोजिरहेको छ। यस्ता विदेशी संस्थाहरूलाई हामीहरूले आज नै खबरदारता गरौँ र आउँदै गरेको 4 गते माइतीघर मण्डलामा गएर हजुर हामी सबैले विरोध गर्नुपर्छ। नेताले पनि प्लिज, उहाँहरूलाई गाली म गर्दिनँ, तर तपाईँहरूले नेपाली जनताकै लागि राजनीति गर्नुभएको भने प्लिज यो संस्थाभित्र नहुल्दिनु होला। यो संस्था नेपालका लागि सही छैन। बरु हामी खोले खान्छौँ, बरु हाम्रै संस्कारमा हामी बरु साडी र पेटीकोट बरु टालेर लाउन तयार छौँ। हामीहरूलाई लाउनु पर्दैन यो विभिन्न यो हामीहरूलाई उ गर्नु परेको छैन। तर हामी हाम्रो देशमा हामीहरूलाई नेपाली नै भनेर बाँच्न चाहन्छौँ हामी, ताकि विदेशीको दलाली बनेर होइन। हाम्रा जो छन्, हामीहरूले आज कोही मान्छे एउटा नेपालीलाई आपत पर्यो भने हामी सबैभन्दा पहिले त खाडी मुलुकमा दुःख गरेर भए नि कमाएको हाम्रो पसिना पुसेर एउटा नेपाली बचाउन हामी यति लागि पर्छौँ भने आज हाम्रो देशै बचाउनलाई सबैजना लागि पर्नुपर्नेछ। जस्तो यो ठुल्ठुलो नेपालमा व्यापार बिजनेस गर्ने पनि आज सबैभन्दा बढी यहाँहरूलाई जानकारी छ छैन, काठमाडौँमा ठुला ठुला व्यापारी भनेको साँच्चीकै नेपालीहरू छैनन् है, नेपालीहरू छैनन्, सबै विदेशीहरू, सबै प्राय इन्डियनहरू छन्। सबै इन्डियन पसल मात्र छ नेपालमा। यहाँहरूले यदि होइन भने नेपालमा हुनेले गएर घुम्नु पनि होला, हेर्नु पनि होला। नेपालमा नेपाली साँच्चीकै बिजनेसम्यान पनि छैनन्, सबै इन्डियाकै मात्रै मान्छेहरू छन्। तपाईँलाई लगभग त्यो ठुल्ठुलो बिजनेस चाहिँ सपिङ मलतिर जानुहोस्, तपाईँ नेपाली पनि बोल्नु पाउनुहुन्न त्यहाँ। हिन्दी "आइए आइए इधर है" भन्छ, अनि त्यस पछाडि कफी पनि प्याउँछ, अनि मजाले "कुन सा चाहिए" भनेर सायद त्यहाँ नेपाली भाषा पनि प्रयोग गर्न पाउँदैन, किनकि त्यो त नेपालीको पसलै होइन। र यसै गर्दै विदेशी चाहिँ मौलाउँदै गइरहेका छन् नेपालमा। हामी गरिब छौँ। नेताले राजनीतिक त गर्नुभयो, गणतन्त्र पनि ल्याउनु भयो, लोकतन्त्र पनि ल्याउनु भयो, तर उहाँहरूकै श्रीमती र छोराछोरीको लागि मात्र ल्याउनु भयो यो सबै तन्त्र। कति मान्छे दुःख पाएका छन्, कति हामीहरूले हेरिरहेका छौँ। ताकि कुनै बेला यस्तो पीडा पनि छ कि मान्छेलाई जुठो बार्दाखेरि खाने चामल नभएर यही हातले मैले, उदाहरण पनि छ कि यो हातले मैले जुठो बार्दाखेरि खाने चामल पनि मैले चाहिँ किन्नको लागि जुठो बार्दाखेरि खाना चामल भात खाने पैसा नभएर यही हातले मैले डोनेसन गरेको छु। ताकि अरूलाई यतिसम्म दुःख छ जनतालाई, तर नेताहरू आज भलै बाँच्न सक्नुहुन्छ। हजुरहरू त इन्डियाको होटलतिर गएर, इन्डियामा गएर चाहिँ महलमा होटलमा बस्न पाउनुहुन्छ दुई चारजना नेता। तर यो एमसिसी भन्ने संस्था नेपालमा आयो भने मर्ने र मारिने भनेको पनि गरिब दुखी हामी जनता नै हो। पैसा हुने, पैसा भएका मान्छेहरू त जहीँ गएर पनि बाँच्न सक्नुहुन्छ, तर हामी गरिब दुखीहरूको बाँच्ने ठाउँ कहीँ हुँदैन। त्यसैले गर्दाखेरि यो एमसिसी भन्ने संस्था आइसकेपछि त्यहाँबाट आर्मीहरू, त्यहाँबाट चाहिँ उनीहरूकै अन्डरमा उनीहरूले हरेक कामको लागि हरेक ठाउँमा हाम्रो चाहिँ अझै पनि म भन्दैछु, यस्ता खानीहरू बचाउनको लागि र हाम्रो देशलाई युद्धबाट बचाउनको लागि पनि यो एमसिसी भन्ने संस्था चाहिँ एकदम घातक छ नेपालको लागि। त्यसैले तपाईँ, हामी, म सबैले आवाज उठाउनुपर्छ, सबैले हामी एक हुनुपर्छ। राजनीति गर्ने नेताहरूलाई पनि हातै जोडेर भन्छु, फेरि पनि राजनीति गरिदिनुहोस्, तर नेपाली जनताका लागि राजनीति गरिदिनुहोस् न। नेपालका जनताका लागि नगरिदिनु, विदेशी संस्था त नभित्राइदिनु न। आखिरी आफ्नै घरका श्रीमती छोराछोरीका लागि मात्र राजनीति गरेर पैसा कमाउँदै हुनुहुन्छ भने पनि अब त देशै बेच्ने कुरामा त तपाईँहरूले आवाज उठाइदिनुहोस्। एकमुष्ट एकजुट भएदेखि के गर्न सकिँदैन र? तपाईँहरू अहिले पनि नेतामा हानहान, एउटाले चाहिँ गर्नुपर्छ भन्ने, अर्कोले चाहिँ गर्नु हुँदैन भन्ने, एकजुट भएर नेपाली जनता बचाउन त, नेपाललाई बचाउन त। हाम्रो यत्रो चाहिँ भनौँ यत्रो सम्पत्ति छ नेपालमा भएका जङ्गलहरूमा कति चाहिँ खानीहरू छन्, त्यही तत्त्वहरू पत्तो लगाउन त। यस्ता कुराहरूलाई त हामी नेपाली जनतालाई विकास गर्न, विकासको बाटो बोटहरू त यहीँ छ नि, किन जानुपर्छ, किन आउनुपर्छ विदेशी दलालीहरू भनेर चाहिँ हामीहरूले आवाज उठाइदिनु, हाम्रा जनताका लागि त्यति आवाज उठाइदिनुहोस् नेताहरू। हाम्रो पसिना र रगत त साँच्चीकै बगेको छ, तपाईँहरूले त खानुभएको छ, खानुभएको छ, केही छैन, खानुहोस्, तर अब विदेशीलाई ल्याएर हामीहरूलाई फेरि विदेशी दलाली संस्था ल्याएर हामीहरूलाई नाङ्गे झार, सबै नाङ्गे झार बनाउने, हामीहरूलाई नङ्ग्याउने, जनतालाई नङ्ग्याउने काममा चाहिँ संलग्न नहोइदिनु होला नेताहरू पनि भन्न पनि चाहेँ। र यति भन्दै मैले चाहिँ सम्पूर्णलाई यो मैले कुनै मलाई किनभने हामीहरूले भोलि यति भइसकिसकेपछि तपाईँ हामीहरूलाई थाहा छ, भात खानको लागि तपाईँ हाम्रै छोराछोरीले के गर्नुपर्छ थाहा छ? एकदम जवान मान्छेले पनि एउटा बुढो मान्छेहरू विदेशीहरू आउँछन् र त्यतिखेर हामीहरूसँग कसैले त्यहाँ एउटा देश छ अमेरिका छेउमा एउटा समथिङ मैले अहिले बिर्सेँ, यति गरिब देश छ त्यो अमेरिकाकै छेउमा, तर त्यहाँभित्र ऊ वास्तै गर्दैन, अमेरिकाले वास्तै गर्दैन। के देश छ त्यहाँ, यति गरिब छन् त्यो देशमा चाहिँ, सानो छ त्यो देश, तर त्यो कोलम्बो भन्ने समथिङ यस्तै लाग्छ। त्यो देशमा एउटा यति उब्जानी हुन्छ, यति उब्जानी हुन्छ, त्यहाँका मान्छेहरू धेरैजनासँग म बोल्छु भने त्यहाँ केही नेपालीहरू पनि हुनुहुन्छ, तर त्यहाँका विशेष त्यहाँका चाहिँ एकदमै त्यहाँका बासिन्दाहरूलाई चाहिँ के छ त भन्दाखेरि कुनै पनि त्यहाँ भएको साग सब्जीहरू पनि काहीँ लाने ठाउँ पनि छैन, त्यहाँ कुनै काम गर्न जाँदाखेरि तलब पनि एकदमै कम्ती छ, तर त्यो अमेरिकाको छेउको देश हो क्या, त्यति गरिब देश चाहिँ छ। त्यहाँका दिदीबहिनीहरूले के गर्नुहुन्छ भन्दाखेरि यताबाट विदेशीहरू जाँदाखेरि एकदम भर्खरको केटीहरूले चाहिँ यस्तो विदेशीहरूसँग बिहे गर्न बाध्य हुन्छन्, 15-16 वर्षका मान्छेहरू, किनकि उनीहरूले त 5-6 जनाको परिवार पाल्नु छ, बाउ पाल्नु छ, आमा पाल्नु छ, दाजुभाइ दिदीबहिनी सबै पाल्नु छ। एउटा विदेशीसँग बिहे गरेपछि त सबैजना पालिने भइयो नि त भनेर त्यसरी बिहा पनि गर्नुभएको छ। यस्ता यस्ता कुराहरू धेरै कुराहरूलाई निहालिदिनु होला सम्पूर्णले, किनभने भोलि हाम्रो पनि नेपालमा त्यही हालत होला नहोला भन्न सकिँदैन। त्यसैले आजै हामीहरूले यो एमसीसी भन्ने संस्था यति घातककारी छ है, अमेरिकाको यो एमसीसी भन्ने संस्था यति घात बनेर आउँदैछ हामीहरूलाई, एउटा नेपाललाई बुङ्कर बनाउन खोज्दैछ, भएको सम्पत्ति जति लुटेर लाने, नेपाललाई बुङ्कर बनाउनमा आज उसले एकदमै यो सफल हुन चाहिँ हामीहरूले दियौँ यदि भने, यो सफल हुन नेताहरूले दिए, यसमा नेताहरूले कुनै पनि यो संस्थालाई चाहिँ एमसीसी भन्ने संस्था नेपालमा भित्र्यो भने सायद तपाईँ हामीहरू नेपाली भएर बस्न पनि बाँच्न पनि पाउँदैनौँ होला। र यति भन्दै मैले कहीँ कमी कमजोरी मेरा शब्दमा केही गलत भए भने पनि मलाई यहाँहरूले सुधारेर मिलाएर सुनिदिनु होला। जहाँबाट जतिजनाले सुनिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने हजुरले एकजनाले सुनिसकेपछि त फेरि अर्कोजनालाई ट्रान्सलेसन त पक्कै पनि गर्नुहुन्छ नि। हाम्रो देश बचाउन एक दुईजना गर्दै सबैजनासँग फैलियोस् र हाम्रो देश बचाउनुपर्छ भन्ने मेरो यति नै आवाजलाई र सम्पूर्णले जहाँ जहाँ जसले सुनिदिनु भयो, फेरि पनि म भन्छु, एमसीसी भन्ने संस्था भित्र्याउनु भनेको देशको लागि घातक हो। उसले एउटा टेक्नोलोजीबाट मेसिन बनाएर देशमा भएको सबै खनिज तत्त्वहरू चाहिँ उसले चाहिँ लुट्दैछ, हामीहरूलाई नाङ्गेझार पार्दैछ। यो कुराहरू हामीहरू नेपालीले आजै बुझ्न जरुरी छ। भोलि ढिला हुन सक्छ, भोलि हामीलाई ढिला भइसकिसकेपछि हाम्रो कुनै हामीहरूलाई औषधि बिरामी पनि उसलाई चाहिँ अलिकति बिरामी छँदैखेरि ट्रिटमेन्ट गर्न सकियो भने उसको लास्टै नबाँच्ने अवस्था भइसकेपछि बिरामी आखिरी मरेरै जान्छ, होइन? तर हामीहरूले मर्नुभन्दा अगाडि नै पहिले नै औषधिमूलक गर्नलाई एकदम लागि पर्नुपर्छ। र यति भन्दै सम्पूर्ण हजुरहरूबाट जहाँ जहाँबाट जसले हेर्नुभएको छ, मैले हजुरहरूको नाम लिन सकिनँ, म पनि काममा व्यस्त छु। र यति भन्दै हजुरहरू सम्पूर्णबाट बिदा पनि चाहन्छु। हवस् त, नमस्कार। कहीँ कमजोर भयो मेरो बोलीमा, मेरो शब्दमा भने मिलाएर बुझेर सुनिदिनु होला भन्दै म यो लाइभबाट बिदा पनि लिएँ है त।